घाँटी रेटे मरी जान्थे मुटु रेट्यौ बाँचे, रेटिएको मुटु बोकी आँसु लुकाई हाँसे, तिमीलाई धन्यवाद मायालु जिउन पाएको छु, जिउँदैछु र त आँसु पिउन पाएको छु।
अस्मिताको रियाक्सन कस्तो थियो?
के हो यो, तपाईँकै कथा हो कि क्या हो भन्ने थियो होइन।
ओके,
हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति, बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले।
तपाईँले राम्रो गाउनु भएको छ, राम्रो सङ्गीत दिनुभएको छ, राम्रो लेख्नु पनि भएको छ।
हजुर,
अब तपाईँले चाहिँ कुन चाहिँ पार्टलाई चाहिँ बढी स्ट्रङ छु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पहिलो लेखनलाई भन्छु, दोस्रो सङ्गीतलाई भन्छु, तेस्रो गायनलाई भन्छु।
लेखन। ओके,
अस्मितासँग चाहिँ साङ्गीतिक भेटघाटै नै भएको थियो।
साङ्गीतिक भेटघाटै हो। पहिलो भेट यहाँलाई याद छ?
याद छ मलाई, हाम्रो जितवान डिजिटलमा भेट भएको थियो गीत रेकर्डिङको लागि।
कहाँ कहाँ भेट भएको थियो त? ओके, उहाँ अहिलेको लोकप्रिय गायिकाहरू मध्येकै एक हुनुहुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको दर्शकवृन्द, आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। एकदमै भाग्यमानी गेस्ट जस्तो मलाई लाग्छ, किनभने उहाँले जति पनि गीत गाउनुभयो दर्शकले अत्यन्तै मन पराउनु भएको छ, दर्शकको मन मस्तिष्कमा बस्नुभएको छ र उहाँले गाउनुभएका प्राय गीतहरू मिलियन भ्युज भएको छ। यस अर्थमा मैले दर्शकको मनमा बस्नुभएको कारणले गर्दा भनौँ उहाँ एउटा भाग्यमानी गायक भन्छु। अब अर्को कुरा गर्ने हो भने थोरै भाग्यमानी कलाकार हुन्छन्, विशेष गरेर अब साङ्गीतिक क्षेत्रमा, जसले राम्रो गीत लेख्न सक्छ, जसले राम्रो सङ्गीत दिन सक्छ र त्यो लेखिएको गीत र सङ्गीतलाई राम्रोसँगले गाउन सक्छ। हामीले आदरणीय गोपाल योन्जनलाई भन्ने गर्थ्यौँ, त्रिवेणी पनि भन्थ्यौँ हामीले। अब सुनेको कुरा उहाँले चाहिँ लेख्नुहुन्थ्यो, सङ्गीत दिनुहुन्थ्यो, गाउनुहुन्थ्यो। आजको मेरो गेस्ट पनि त्यस्तै हुनुहुन्छ, राम्रो गीत लेख्नुहुन्छ, सङ्गीत दिनुहुन्छ र त्यस्तै गाउनुहुन्छ। हालै मात्र उहाँको एउटा गीत रिलिज भएको छ, लगभग 2 हप्ता 18-20 दिन भयो होला। अहिले 30 लाखले हेरिसक्नु भएको छ। त्यो गीतले सिधै मन छोएको छ, दिमाग छोएको होइन, मन छुने गीत गाउनुभएको छ। मेरो कुरा गर्नुहुन्छ भने मैले लगभग 100-150 चोटि त्यो गीत सुनिसकेको छु, जति सुन्दाखेरि पनि आनन्द आउँछ। त्यस्तो गीतका सर्जक मेरो साथमा हुनुहुन्छ। अब अरू गीतको कुरा गर्ने हो भने लज्जावती झार अहिलेसम्म 35 मिलियन्सले हेर्नुभएको छ। माया बिरानी 103 मिलियनले हेर्नु भएको छ। तातो गोली 80 मिलियनले हेर्नु भएको छ। अनि नाचा फेरि 89 मिलियन। यो त मैले सरसर्ती लेख्दाखेरिको कुरा हो, अहिले हेर्दाखेरि हो। उहाँले गाउनुभएका गीतहरू यस्तै छन्, यसको मतलब दर्शकको मनमा बस्न सफल गायक। अब अहिलेको गीतको कुरा गर्ने हो भने धन्यवाद मायालु यति भाइरल भएको छ, टिकटकमा, रिल्समा यति हिट भएको छ कि यस्ता गीतहरू पनि विरलै हुन्छ जस्तो लाग्छ, कमै हुन्छ यसरी सफल हुने। आज हामी विशेष गरी यो गीतको बारेमा कुरा गर्छौँ, प्लस करियरको बारेमा कुरा गर्छौँ। मेरो साथमा हुनुहुन्छ तपाईँले नै मन पराउनु भएका लोकप्रिय गायक महेश काफ्ले। महेश, स्वागत छ यहाँलाई।
Thank you so much दा, एकदमै कस्तो मिठो परिचय दिनुभयो।
अनि के छ महेश, नयाँ हालखबर? हिजो आज व्यस्त, जहिले पनि कन्सर्ट, कहिले देश विदेश भ्याएको नभ्याएकै छ, राम्रो राम्रो सृजना दर्शकलाई श्रोतालाई दिएको दिएकै छ
त्यही त दाइ, अब यो एउटा सुखद अवसर भनौँ न, राम्रोसँग सृजनाहरू गर्न पाइरहेको छ, श्रोता दर्शकले मन पराइदिनु भएको छ, व्यस्त हुन पाइएको छ, त्यही हो दाइ, खुसी छु।
है, खुसी लाग्छ। मैले महेशको प्राय गीतहरू सुनेको छु, सबै गीत सुनेको छु, मिलियन भ्युज भएको छ।
हजुर
त्यो गीतले कतिपय गीतले दिमाग छुन्थ्यो, कतिपय गीतले मुड छुन्थ्यो क्या, होइन? दिमाग छुने गीत थियो होला, मुड छुने गीत थियो होला, कहिलेकाहीँ टाइम पास गर्दा पनि नाचौँ नाचौँ लाग्ने गीत पनि गायो होला।
हजुर,
यो गीतले चाहिँ मनै छुवाइदिएको छ कि, मनै हानेको छ कि। आज यही गीतको कुरा गरौँ होइन, सबभन्दा पहिला होइन, यो गीतमा आफ्नै शब्द आफ्नै सङ्गीत आफैले गाइएको छ। अलिकति सृजनाको कुरा भन्नु लाग्यो कि यति राम्रो गीत सृजना कसरी भयो?
यो चाहिँ अब मलाई विभिन्न प्रकारको गीतहरू बनाऊँ भन्ने लागि नै रहेको थियो।
ओके,
अनि अब पहिला अलिकति नाच्ने, रमाउने, झुम्ने गीतहरू बनाइयो, अनि हजुर, अनि सृजनाको हिसाबले तर त्यो एउटा अर्को भावना पनि हुन्छ नि, अलिकति वेदनाको कुराहरू पनि, त्यस्तो गीतहरू पनि अब सानैदेखि सुनिराखेको हो, यस्तो गीत पनि बनाऊँ भन्ने लागिरहेको थियो।
बनाइयो समयलाई बुझेर होइन? ओके,
त्यही क्रममा अब मैले यो चाहिँ 2.5 वर्ष अगाडि नै कम्पोज गरेको गीत हो यो चाहिँ।
ए हो र?
हजुर, सृजना चाहिँ
भनेपछि रेकर्ड मात्रै भर्खर भएको कि रिलिज मात्रै भर्खर भएको?
यसको सृजना चाहिँ मैले पहिल्यै भएको हो, अनि अलिकति पछाडि मैले त्यसलाई रेकर्ड गरेँ, अनि योपालि चाहिँ यसको रिलिज गर्ने अवसर जुर्यो।
पहिल्यै भएको राखिराखिया थियो। ओके, रिलिज गरियो
त्यही हो दाइ, हजुरले भने जस्तो अब मैले यो गीत पनि मनबाटै बनाएको थिएँ, मनैसम्म पुगेछ, एकदमै खुसी लाग्यो।
है। अब मनबाट बनेको गीत मनमा पुग्छ, त्यो स्वाभाविक हो, पुग्नुपर्छ पनि। तर मलाई चाहिँ एउटा के लाग्यो भने महेशको उमेर पनि त्यस्तो धेरै भइसकेको मान्छे होइन, युथ नै हो।
हजुर
उही नाचा फिरिरी टाइपको कम्पोज भएको भए आफ्नो उमेर अनुसार गीत कम्पोज भयो, नर्मल भयो भन्दाखेरि लिन सकिन्थ्यो।
हजुर।
तर यो गीत चाहिँ यस्तो लाग्दैन महेश, मेरो उमेरभन्दा धेरै भावनामा डुबेको टाइपको गीतले लेखेछु, गाएछु, सङ्गीत दिएछु भनेर लाग्दैन
साहित्यको सुन्दरता नै त्यही भन्छन् दाइ होइन।
है?
अब आफूले एउटा अनुभव नगरिसकेको चिजहरू पनि महसुस गरेर होइन अब लेख्न मिल्छ नि त एउटा साहित्यमा। अब मैले पनि काहीँ कतै समाजमा अब यो समाज, यो परिवेश, पात्रहरूमा त्यो नियाली नै राखेको थिएँ।
ओके,
दाइले भन्नुभएको एकदम ठिक हो, मेरो आफ्नो उमेर अनुसार त्यो चिजहरू अझ मैले महसुस त गरेको छैन त्यो हिसाबले।
छैन होइन, त्यो फिलै भएको छैन होला क्या, तर आउटपुट चाहिँ बबाले आएको छ क्या।
हजुर, तर त्यो एउटा सृजनाको हिसाबले चाहिँ, एउटा सर्जकको हिसाबले चाहिँ म त्यहाँसम्म पुगेँ भनौँ न रचना गर्दाखेरि।
ओके, यो त ठुलो सफलता हो होइन?
हजुर, त्यो अब एउटा ब्लेसिङ पनि हो। अब त्यो मुमेन्टमा मैले त्योसम्म पुग्नु।
त्यो पनि हो। कुन बेला सृजना भयो महेश? यो पहिला शब्द सृजना भयो कि सङ्गीतमा शब्द राखियो कि शब्द रेडी भएपछि अनि सङ्गीत हाल्यो, के भयो?
यसको चाहिँ यस्तो थियो दाइ, मलाई अब एउटा हुन्छ नि प्रेममा असफल भएको अथवा प्रेममा चाहिँ एउटा टुटेको मान्छेले चाहिँ आफ्नो पूर्व भनौँ न पूर्व प्रेमिकालाई व्यक्त गरेको भावना चाहिँ कसरी हुनसक्छ भन्ने खेलिरहेको थियो।
ओके ओके,
अनि मेरो आफ्नो स्वभाव पनि मलाई चाहिँ कस्तो लाग्छ भने कुनै पनि चिजमा चाहिँ हुन्छ नि त्यो चिजमा चाहिँ आफ्नो लागि पोजिटिभ केही छ भने त्यो रोज्नुपर्छ भने जस्तो। अनि मलाई के लाग्यो भने त्यो धन्यवाद भन्ने शब्द चाहिँ मैले किन प्रयोग गरेको भने जस्तो उसको लाइफमा वियोग भयो, बिछोड भयो, तर पनि काहीँ कतै ऊ ती सम्पूर्ण चिजको लागि धन्य छ, ती सम्पूर्ण अनुभवलाई पनि उसले एउटा धन्य स्वरूप नै लिएर भावना व्यक्त गरेको। अनि मलाई पहिला त्यो लाइन चाहिँ क्लिक भएको थियो, धन्यवाद मायालु भन्ने।
आयो। ओके
अनि बिस्तारै मैले त्यसलाई चाहिँ बिल्डअप गर्दै लगेको।
ओके। अब यो गीत दाइ मैले हालसालै मात्र कम्पोज गरेँ, हालसालै मात्र लेखेँ अनि रेकर्ड गरेँ, गाएँ भनेको भए मैले जुन क्वेसन सोध्ने जाँदैछु त्यो क्वेसन रङ हुन्थ्यो, मेरो क्वेसनै रङ हुन्थ्यो होइन।
हजुर,
तर यो 2 वर्ष अगाडि कम्पोज भएको लेखिएको भएको कारणले गर्दा यो क्वेसन रङ हुँदैन। म त्यो क्वेसन सोध्दैछु, आफ्नै वियोग त होइन नि, आफ्नै स्टोरी त होइन नि। किन अहिले सोध्यो भने त भर्खरै अब इङ्गेजमेन्ट भइरहेको छ, माया प्रेममा डुबिरहेको छ, छताछुल्लो मायामा छ होइन, यो क्वेसन त रङ हुन्थ्यो। तर 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि कम्पोज भएको भनेकोले मलाई सोध्नु मन लाग्यो, आफ्नै कथा त होइन नि, कि आफ्नै कथा पनि हो यो?
होइन, मेरो आफ्नो कथा चाहिँ होइन, तर मलाई धेरैले चाहिँ यो प्रश्न सोध्नुहुन्छ यो आफ्नै कथा हो भनेर।
ओके,
मेरो आफ्नो कथा होइन, तर मैले काहीँ कतै यो भावनाहरू त मेरै छेउछाउ देखि नै रहेको छु नि त।
हो नि,
जस्तो यो भावना मभन्दा पर नै छैन, मै बसेको समाजमा छ, मेरै साथीभाइमा छ। अब मैले पनि ल ठ्याक्कै प्रेममा वियोग त्यसरी नै फिल नगरे पनि त काहीँ कतै मेरो मनमा पनि वेदना त भइहाल्छ नि।
छ त, छ त।
कुनै पनि मोमेन्टमा, कुनै मोमेन्टमा मेरो पनि कुनै किसिमले चित्त दुखेको होला भनेको त्यो सम्पूर्ण भावना चाहिँ यो गीतमा समेटिन्छ। भनेको यो मेरो आफ्नो कथा पनि हो त्यो हिसाबले, फेरि
ओके, आफ्नो कथा हो, समाजको कथा हो, कतै मिल्न गयो, कसैको मन दुखेको कथा हो।
समाजको कथा हो, मन दुखेको कथा हो। हजुर हजुर
मन दुखाइको कथा राखेपछि कोही न कोहीसँग मिल्न गइ नै हाल्छ।
हजुर
सायद त्यो भएको कारणले गर्दा मन दुखाइको कथा व्यथा भएर पनि यति धेरै लोकप्रिय भयो होइन?
हजुर हजुर हो।
ओके, अलिकति सुनौँ न अब।
बेहुली बनी आउँछु भन्थ्यौ मेरै दैलो टेक्न, बाचा तोड्यौ पाइला मोड्यौ सकिन है छेक्न, तिम्रो जस्तो मेरो पनि मुटु भइदे हुन्थ्यो, भुल्न पाए तिमीलाई चट्टै यो मन किन रुन्थ्यो, घाँटी रेटे मरी जान्थे मुटु रेट्यौ बाँचे, रेटिएको मुटु बोकी आँसु लुकाई हाँसे, तिमीलाई धन्यवाद मायालु जिउन पाएको छु, जिउँदैछु र त आँसु पिउन पाएको छु। Thank you, thank you दाइ।
मैले पनि लाइफमा यो खालको घटना अहिलेसम्म फेस गर्नु परेको छैन।
हजुर दाइ,
यो उमेरमा म बिताइरहेको छु, मेरो जीवन यो खण्डमा आएको छैन।
हजुर।
मलाई किन यति मन छुयो महेश यो गीतले?
होइन, साँच्चै नै दाइ, त्यो एउटा जस्तो सृजना गर्दाखेरि आफ्नो एउटा हुन्छ नि, म भित्रैबाट यो चिजप्रति इमान्दार हुन सकेको रहेछु, त्यही भएर नै यो चाहिँ म पनि अहिले श्रोता बनेर यो गीत सुन्दाखेरि चाहिँ ठ्याक्कै हजुरले भने जस्तै महसुस गर्छु। एकदम मलाई पनि एउटा आफूलाई सर्जक बिर्सिएर सुन्दाखेरि अहिले चाहिँ मजा आउँछ। बनाएको बेलामा चाहिँ त्यति थाहा हुँदैन, किनभने त्यति बेला त्यसैमा फोकस हुन्छ। तर अहिले आनन्दले यसलाई कहीँ कतै बजेको सुन्दाखेरि चाहिँ फिल हुन्छ कि यसमा एउटा शुद्धता भन्छ नि, एउटा इमान्दारिता सृजनाको क्रममा त्यो चिज चाहिँ भएर होला कि।
यति राम्रो गीत बनेको छ होइन। म अब यहाँ अलिकति अस्मितालाई जोड्न चाहेँ होइन। तपाईँले त अस्मितालाई सुनाउनु भयो होइन, उहाँको अस्मिताको रियाक्सन कस्तो थियो तपाईँले यो गीत सुनाउँदाखेरि चाहिँ?
हजुर।
अघि जसरी मैले भने नि, कतै यो तिम्रो आफ्नै स्टोरी त होइन महेश भन्ने खालको क्वेसन अस्मिताले सोध्यो, अथवा कस्तो मिठो लेखेको यार, अथवा अस्मिताको रियाक्सन कस्तो थियो महेश यो गीतको बारेमा?
पहिलो रियाक्सन चाहिँ ठ्याक्कै दाइले भन्नुभएको जस्तो थियो।
भावना कोहीसँग हो?
के हो यो, तपाईँकै कथा हो कि क्या हो भन्ने थियो होइन।
ओके ओके
अनि जब मैले होइन यो मेरो एउटा सृजना हो भन्ने कुरा गरेपछि चाहिँ उसले एकदमै सुरुदेखि नै धेरै मन पराएको गीत हो यो। उसले यो गीत जुन 2-2.5 वर्ष रिलिज भएन, उसले मलाई भनिरहेको हुन्थ्यो क्या, तपाईँले त्यो गीत रिलिज गर्नुपर्छ है, त्यो गीत साह्रै राम्रो छ है भन्दै एकदम पुस गरिरहेको हुन्थ्यो। यो गीत आउनुमा चाहिँ उसको त्यो सजेसनको पनि भूमिका छ भनौँ न।
भनेपछि अस्मिताको पनि एउटा चाहिँ क्युरियोसिटी थियो, कतै त्यो महेशको आफ्नै स्टोरी त थिएन भन्ने एउटा क्युरियोसिटी चाहिँ थियो।
सुरुमा चाहिँ उसलाई चाहिँ यस्तो यस्तो शब्दहरू,
कसरी कन्भिन्स गर्यो त होइन यो मेरो अरूको कुनै एउटा कथा हो, एउटा आर्टिस्टले क्रिएसन हो भनेर चाहिँ कसरी कन्भिन्स गर्यो त अस्मितालाई?
अब ऊ मसँग नजिक भएपछि उसले मेरो अब त्यो विभिन्न सृजना गर्ने स्वभावहरू बुझिसकेको छ नि त। अनि उसलाई म विभिन्न मैले रिलिज नगरेका अरू मेरो चिजहरू पनि सुनाइरहेको हुन्छु। भनेपछि उसले होइन, उसले चाहिँ महसुस गरेर धेरै कुराहरू लेख्छ भन्ने कुरामा ऊ कन्भिन्स भइसकेको छ।
ओके
त्यो भएको भएर चाहिँ तर उसलाई पनि फर्स्टमा चाहिँ त्यस्तो लागेछ, मतलब यति यति यो वेदनामूलक कुरा चाहिँ कतै आफ्नै मनबाट पो निस्किरहेको हो कि भनेर।
है, सबैलाई लागेको थियो होला अस्मितालाई स्वाभाविक हो।
हजुर
अब यो गीतको म अलि शब्दको कुरा गरेँ।
हजुर
शब्द, प्रत्येक शब्द काहीँ न काहीँ हिट गरिरहेको हुन्छ कि त्यो मनमा हानिरहेको हुन्छ क्या होइन। त्यो एउटा ट्रेजेडी परेको प्रेमीले बुझ्न सक्छ र मनले सुन्नेले त्यो बुझ्न सक्छ होइन।
हजुर
तपाईँ आफूलाई चाहिँ नि अब अहिले गीत सुन्दा कुन चाहिँ पार्ट चाहिँ, कुन चाहिँ ऊ चाहिँ तपाईँलाई पनि मन छोको?
हजुर। यसको चाहिँ ठ्याक्क त्यो दुई तिनवटा पोइन्टहरू छ मलाई यो गीतमा अहिले।
सुन्नु, कुन कुन भन्नु त?
जस्तो एउटा त अब हुक लाइन जुन धन्यवाद मायालु भन्ने छ, त्यसमा एउटा भाव छ होइन, गीतको सम्पूर्ण कन्क्लुजन छ त्यहाँ।
भाव छ।
अनि अर्को चाहिँ त्यो अन्तरामा गएर जुन पवित्र माया गर्नु के मेरो दोष थियो, स्वार्थी यो दुनियाँ सोझोलाई चोट दियो भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने प्रेममा मात्रै होइन, अरू कुनै हिसाबले पनि कोही मान्छे सोझो सिधा हुँदा हुँदै कसैले गलत रूपमा त्यसको फाइदा उठाइदिन्छ होइन, अनि उहाँहरूको हिसाबले पनि त्यो गीत चाहिँ रिलेटेबल छ जस्तो लाग्छ मलाई।
पनि ओके ओके
अनि अर्को चाहिँ एउटा आफैलाई ए मैले यस्तो लेखेछु भन्ने लागेको चाहिँ के अरे, भिजेको आँखा पुस्छु जुन हेर्छु राति, जुनले नि भन्छ ठुलै धोका पाइस साथी भन्ने त्यो चिज चाहिँ त्यो एउटा मतलब त्यो भावना चाहिँ यसरी फैलिएको छ कि अब रातिको जुनसँग पनि उसको कन्भर्सेसन भइरहेछ, जुनले पनि अब तँलाई हो साह्रै चोट परेछ भनिरहेछ बिचरा, त्यो एक्लोपनमा चाहिँ त्यसरी जुन शुद्ध आएर उसलाई चाहिँ एउटा उ गरे, यो चाहिँ मलाई अब हुन्छ नि ओहो यसरी पनि सोच्न आएछ है मलाई भने जस्तो मनपर्छ यो चिज चाहिँ।
ओके ओके साथी कन्भर्सेसन भइरहेको छ, बिचरा बिचरा दिइरहेछ जुनले पनि। ओके, परिवार नै साङ्गीतिक माहौल छ अहिले त।
हजुर
महेशलाई यस्तो अलिकति काटेर यसो रगत निकाल्यो, त्यो रगतले पनि सारेगम पद निशाने भन्ला जस्तो लाग्छ, किनभने बुवा भोजराज काफ्ले आफैमा राम्रो हस्ती, लोकगीतको लोकप्रिय गायक, दाई दिनेश काफ्ले जसले भन्नु नभएको लगायतका गीतहरू गाउनुभयो होइन।
हजुर एकदमै हजुर
अब महेश काफ्ले आफैमा एउटा छुट्टै ब्रान्ड भइसक्यो।
हजुर।
अब आउनेवाला घरमा आउने भित्रिनेवाला पनि सङ्गीत नै, घरको साङ्गीतिक माहौल सधैँ साङ्गीतिक माहौलै हुन्छ अथवा हुन्छ नि नर्मल लाइफ पनि हुन्छ नि भन्ने हुन्छ क्या। किनभने मैले भोजराजीलाई नजिकबाट चिनेको छु होइन, एकदमै मेरो सम्बन्ध राम्रो छ भोजराजीसँग पनि।
हजुर।
अलिकति मलाई सोध्न मन लाग्यो।
होइन, नर्मल त नर्मलै हुन्छ दाइ होइन, घर परिवार अरू घर परिवार जस्तो हुन्छ त्यस्तै नै हुन्छ। तर सङ्गीतले पनि धेरै ठुलो त्यहाँ स्थान चाहिँ पाइराखेको हुन्छ।
ओके,
अब किनभने अब गीतहरू सुनिराखेको हुन्छ, गीतहरूको कुराहरू भइरहेको हुन्छ, कसैको राम्रो गीत आयो भने त्यो गीतको बारेमा कुराहरू भइरहेको हुन्छ।
हुन्छ,
त्यो हिसाबले चाहिँ साङ्गीतिक पनि हुन्छ, तर मुख्य चाहिँ हामी सबैको घर परिवार जस्तो नै हुन्छ।
ओके। अब बुवा लोकगीतको एकदमै हस्ती, लोकप्रिय गायक होइन, दाइले पनि थोरै गीत गाउनुभयो, लोकगीतमै गाउनुभयो।
हजुर। हजुर।
तपाईँ आफू चाहिँ किन फरक प्याटर्नमा आउनुभयो? हुन त यसमा पनि लोक प्याटर्नलाई पनि तपाईँले टच गर्नुभएको छ, तर तपाईँका सृजनालाई टोटली लोक सङ्गीत भन्नु मिल्दैन, कलर आउँछ होइन, तर फरक प्याटर्न छ।
हो हो। हजुर।
त्यो फरक प्याटर्नलाई किन फलो गर्नुभयो?
यो चाहिँ यस्तो भयो दाइ, अब मेरो बेस हजुरले भनिहाल्नुभयो लोकगीतै भयो, जुन मैले सुने हुर्किएँ, लोकगीतमै हुर्किएँ होइन।
ओके,
अनि अब मेरो आफ्नो एउटा व्यक्तित्व पनि थियो, मेरो आफ्नो एउटा उमेर पनि भयो, अहिलेको समयमा पनि छु म।
ओके, हजुर,
त्यो भएपछि चाहिँ लोक बेसमा मेरो आफ्नो व्यक्तिगत प्रस्तुति रह्यो भनेपछि फ्युजन भयो, लोक फ्युजन।
फ्लेभर। न त्यहाँ भोजराज काफ्लेको कलर आयो, न त्यहाँ दिनेश काफ्लेको कलर आयो, त्यहाँ त आयो कसको भन्दा महेश काफ्लेको कलर आयो।
महेश काफ्लेले, तर त्यो ठाउँलाई चाहिँ आधार बनाएर।
ओके, भनेपछि आफ्नै प्याटर्न दिने प्रयास भयो होइन।
हजुर। हजुर हजुर।
मैले पारिवारिक माहौलको कुरा गर्दाखेरि नि अहिले भोजराजी पनि अलिकति प्यासिभ हुनु भइराख्नु भएको छ।
हजुर।
जति उहाँको जुन प्रकारको सृजना विगतमा आइरहेको थियो अलिक कम भएको हो कि भन्ने मेरो साइकोलोजी, मेरो भनाइ, अथवा आइरहेको बेला भएर पनि मैले नथाहा पाएको पनि हुनसक्छु। त्यो एउटा। दिनेश पनि अहिले साइलेन्ट बसिरहेको छ, धेरै कम छ होइन। कारण के हो? दुईजना अलिकति भोजराजी अलिकति साइलेन्ट बस्नु भएको, बुवा आइरहेको छ।
बुवाको पनि गीत सङ्गीत आइराखेको छ, तर हजुरले भने जस्तो अब उहाँको आफ्नै किसिमको एउटा श्रोताहरू हुनुहुन्छ, आफ्नो किसिमले निरन्तर सङ्गीतमै हुनुहुन्छ उहाँ।
ओके ओके,
दाईले चाहिँ अब उसले अहिले यसलाई मुख्य रूपमा चाहिँ उसको आफ्नो कामहरूमा बिजी भएको भएर उसले अब साङ्गीतिक रूपमा मलाई सजेस्ट गर्ने, घर परिवारमा सङ्गीतको माहौल हुनेमा त ऊ पनि संलग्न छ, तर उसले अब जस्तो मैले जसरी
इन्भल्भ छ। ओके, गाउनु खोज्दैन दिनेशले चाहिँ?
गाउन पनि गाउँछ उसले होइन, तर अब यसलाई नै पेसा बनाएर यसलाई नै पहिलो करियर बनाएर चाहिँ ऊ आइराखेको छैन।
गाउँछ। ए ओके,
मैले गरिराखेको छु, मलाई सपोर्ट गरिराखेको छ, त्यही नै भाव हुन चाहिँ खासमा।
भनेपछि पारिवारिक माहौल साङ्गीतिक, तर दिनेशको इन्भल्भमेन्ट अलिक कम भयो, भोजराजी चाहिँ कन्टिन्यू हुनुहुन्छ होइन।
हजुर हजुर।
अब यहाँले पनि भोजराजीको एउटा गीतलाई रिमेक गर्नुभएको रहेछ होइन,
हजुर। रिमेक भन्दा पनि त्यो होइन, त्यो ड्याडीकै स्वरमा छ, तर मैले स्टेज प्रोग्रामहरूतिर चाहिँ मौका मिल्दाखेरि।
त्यसलाई के भन्ने? रिमिक्स, रिमेक? ए त्यो चाहिँ हो।
हजुर
मैले अस्ति यो टुडखेलको प्रोग्राममा तपाईँले गाउनुभएको रहेछ होइन, अनि मैले त त्यो नर्मली सुनेको थिइनँ होइन, अनि फेरि तपाईँको आवाज आयो, त्यो त भोजराजीको एकदमै लोकप्रिय गीत थियो होइन।
हजुर हजुर हजुर।
तपाईँ आफूले चाहिँ त्यो त ऐतिहासिक हो नि, धेरै नै हिट भयो, तपाईँले त्यो रेकर्ड गर्नु भएन?
ऐतिहासिक गीत। हजुर हजुर। त्यसलाई मैले रेकर्ड चाहिँ गरेको छुइनँ, त्यो ड्याडीकै स्वरमा छ त्यो भर्सन पनि।
ए ओके,
तर मौका मिल्दाखेरि स्टेजतिर चाहिँ मलाई गाउन रमाइलो लाग्छ, किनभने त्यो मासमा त्यो गीत गाउनुको मजै बेग्लै छ।
ए ए ए मजा अर्को हुन्छ है।
अनि त्यो मजा चाहिँ मलाई पनि एकदम लिइरहँ जस्तो लाग्छ, त्यही भएर मौका मिल्दा चाहिँ गाउँछु म।
ओके, अलिकति सुन्नु मिल्छ? किनभने मैले यहाँ भोजराजीलाई पनि यहाँ हुनुहुन्छ है भोजराजी भनेर त्यो प्रेजेन्स गराउनु खोजेको सङ्गीत मार्फत।
हजुर, स्योर स्योर।
अलिकति सुनौँ न एक लाइन
ड्याडीको प्रतिनिधित्व गर्दै होइन, ड्याडीलाई पनि यहाँ चाहिँ हामी समावेश गरौँ गीत मार्फत होइन।
गीत। म कुनै दिन उहाँलाई बोलाउँछु यहाँ।
हुन्छ, हस्। हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति, बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले। हस्, thank you. यो चाहिँ
मैले चाहिँ अब आज त तपाईँको एउटा आफ्नै पहिचान भइसकेको छ, श्रोतामाझ महेश काफ्ले भनेको को हो भनेर अब चिनाउन जरुरी छैन, नाम नै एउटा ब्रान्ड बनिसकेको छ। यो स्थानसम्म आइपुग्नको लागि होइन स्ट्रगलका कुरा गर्दा कति समय स्ट्रगल गर्नु पर्यो यहाँले?
त्यही त, अब एक किसिमको एउटा बाल्यकालमा पनि सङ्गीतसँग निकट भएर गीतहरू गाउने अवसर चाहिँ पाइएको थियो।
पाइयो थियो। ओके,
तर अब एउटा सङ्घर्ष चाहिँ कसरी सुरु भयो भने, जब मैले आफ्टर +2 एउटा खेलकुद पत्रकारितालाई आफ्नो एउटा पेसा बनाएर अगाडि बढिराखेको थिएँ। अनि मलाई चाहिँ त्यही बेलामा चाहिँ बिस्तारै सङ्गीतप्रतिको रुचि चाहिँ अझ धेरै अझ धेरै बढिराखेको थियो।
बढ्यो बढ्यो
फेरि एकचोटि सङ्गीतमा फर्किन मन लागिराखेको थियो। अनि त्यो बेलामा चाहिँ मैले जुन हिसाबले चाहिँ त्यो एउटा मनमा अन्तरसङ्घर्ष चल्यो, अब किनभने एउटा खेलकुद पत्रकारको रूपमा पनि मेरो राम्रो भइराखेको थियो, अब यो चिजलाई चटक्क छोडेर अगाडि बढ्दा भोलि करियरको हिसाबले असफल पो भइने हो कि, हजुर अब गीत सङ्गीत कला भनेको फेरि ठ्याक्कै यस्तै हुन्छ भन्न सकिने पेसा पनि होइन, होइन।
भइरहेको थियो, के हुने हो?
त्यो हिसाबले चाहिँ त्यति बेला मलाई अब साथीभाइ घर परिवारबाट पनि त्यही सजेसन पाइन्थ्यो होइन, भइरहेको राम्रो भइरहेको चिज नछोड भन्ने हुन्थ्यो।
ओके, नछोड।
तर अब मैले त्यति बेला अब आफ्नै त्यो हुन्छ नि एउटा लामो मनको सङ्घर्ष पछाडि चाहिँ मैले होइन म अब सङ्गीतै गर्छु भन्ने हिसाबले जुन त्यो पेसालाई चाहिँ विश्राम लगाएर यता लागेँ। अनि रेकर्डिङहरूदेखि लिएर सम्पूर्ण हिसाबले मैले चाहिँ कहिले पनि एउटा बाबाको नाम अथवा आफ्नो पुरानो पहिचान कहिले पनि त्यसको सहारा लिइनँ।
ओके,
किनभने अब मलाई के लागेको थियो भने लामो दौडमा जानु छ भने चाहिँ सम्पूर्ण रूपले बुझेर तयार भएरै जानुपर्छ भनेर।
एकदम।
अनि मैले एभ्री ठाउँ चाहिँ आफूले आफूलाई जहिले पनि एउटा जिरो पोइन्टबाटै एउटा स्टार्ट गरेर अगाडि बढेँ।
ओके
अब त्यो चिजहरूमा थियो एक किसिमको एउटा सङ्घर्ष, एउटा मनको सङ्घर्ष थियो, एउटा अब त्यति बेलाको आफ्नो परिवेश अनुसार गीत रेकर्ड गर्नलाई एरेन्ज गर्नलाई त्यसको पनि सङ्घर्ष थियो होइन।
ओके
अब भिडियोहरू बनाउनसम्म पनि एउटा सङ्घर्ष थियो, एउटा धैर्यताको कुराहरू पनि थियो, लामो समय कुर्न पर्यो होइन। अब त्यो बेलामा उमेर पनि त्यस्तै थियो, बेचैनीहरू हुन्थ्यो मनमा, कहिले होला हुँदैन कि क्या हो जस्तो पनि हुन्थ्यो।
ओके
तर लक्किली एउटा टाइम पछाडि जब नाच फेरि गीत आयो, त्यस पछाडि चाहिँ मैले अब गीत सङ्गीत गर्नको लागि चाहिँ त्यति धेरै दुःख गर्नु परेको छैन।
ओके, दुःख गर्नु पर्यो। नाच फिरिरी नै यहाँको टर्निङ पोइन्ट हो।
हजुर, त्यसले नै
त्योभन्दा अगाडिको कुरा गर्दा नि महेश, हन्डरहरू खानु पऱ्यो कि परेन? असफलताका स्वादहरू चाख्नु पऱ्यो कि परेन?
यस्तो हुँदो रहेछ दाइ। अब हरेक दिन मान्छेको जीवनमा हरेक दिन नै सङ्घर्ष चाहिँ भइराखेको हुन्छ।
एकदम
तपाईँले विभिन्न अनुभवहरू लिइरहनु भएको हुन्छ, कुनै पोइन्टमा तपाईँलाई एकदम खुसी लाग्छ, कुनै पोइन्टमा निराशा भइरहेको हुन्छ।
एकदम
हाम्रो एक दिनलाई नै पल्टाएर हेऱ्यो भने पनि कति इमोसनली हामी, झन् हामी कलासँग नजिक भएको मान्छेहरू त इमोसनली एकदम फ्लक्चुएट हुन्छौँ होइन।
एकदम
अनि त्यो हिसाबले चाहिँ सङ्घर्षहरू पनि भयो होला नि, कति ठाउँ आफूलाई दुःख लाग्यो होला। तर म चाहिँ अहिले हेर्दाखेरि चाहिँ अरूले जुन रूपले सुनाउनुहुन्छ नि आफ्नो सङ्घर्षहरू, त्यो लेभलको एकदमै दुःखै पाएको चाहिँ छैन।
छैन।
तर सबैभन्दा ठुलो मान्छेको आफूभित्रको सङ्घर्ष चाहिँ सबैको भइ नै हाल्छ, विचारको हुन्छ, भावनाको हुन्छ, त्यो त चलि नै रहेको हुन्छ।
यो धेरै सङ्घर्ष नगरेको यात्रा चाहिँ एकदमै छोटो हुन्छ अरे क्या।
हजुर हजुर
तर तपाईँले त्यसलाई अलिकति चेन्ज गर्ने प्रयास गर्नुभयो। तपाईँको सङ्घर्ष धेरै भएन, तर यस्तो रेसको घोडा बनिराख्नु भएको छ कि लामो यात्राको घोडा बन्दै हुनुहुन्छ तपाईँ, किनभने तपाईँ आफै सङ्गीत दिनुहुन्छ, लेख्नुहुन्छ, गाउनुहुन्छ।
हजुर।
यही हो, यो थाहा पाएर सङ्घर्ष मेरो कम छ र म लामो समय जानुपर्छ, मेरो गोल पोइन्ट धेरै छ, त्यो भएरै हरेक विधालाई समेट्ने प्रयास गर्नुभएको हो तपाईँले।
अनि यस्तो हुने रहेछ दाइ, लामो सङ्घर्षले पनि आखिर मान्छेलाई सिकाउने भनेको त धैर्यता सिकाउने हो, नआत्तिने नमात्तिने सिकाउने हो होइन।
त्यो पनि हो
अब कस्तो हुन्छ भने त्यो चिज चाहिँ म बच्चैदेखि सङ्गीतमा भएको भएर मैले त्यो ड्याडीलाई हेरेर पनि कति कुरा सिकिरहेको थिएँ नि त।
एकदम। फेरि आफैले पहिला पनि त गीत गाइयो नि त, अब बच्चा हुँदा पनि गीत गाइएको छ नि त होइन?
हो, अनि गाइयो, अनि ड्याडीको अनुभवहरूबाट पनि सिकियो। अनि त्यस पछाडि यता पत्रकारिता पेसामा धेरै मान्छेहरू सङ्गत गर्ने अवसर पाइयो, त्यहाँ पनि धेरै कुराहरू बुझ्यो। अनि त्यो भएको हुनाले चाहिँ मैले एउटा कुरा के बुझिसकेको थिएँ भने यो आत्तिने मात्तिने ठाउँ नै होइन, यो सफलता असफलतालाई त्यति धेरै गम्भीरताको साथ लिन नै पर्दैन।
ओके,
र फेरि हाम्रो पेसा चाहिँ कस्तो छ भन्दा अब हरेक गीत सङ्घर्ष हो क्या। जस्तो धन्यवाद मायालु आयो, एउटा राम्रो रेस्पोन्स पाइयो, अब अर्को गीतको लागि त मेरो फेरि
आयो फेरि सङ्घर्ष सुरु भइसक्यो अब। फेरि अब यो क्रेजलाई, यो मायालाई कसरी कायम राखेर थप्नु पर्यो, त्यो सङ्घर्ष अर्को छ।
अब त्यसले मनमा जुन हामीलाई जुन एउटा प्रेसर भनौँ अथवा यसले जुन दिन्छ त्यो त मैले सुरु लिइसकेको छु नि त। त्यो भएको हुनाले चाहिँ सङ्घर्ष यसप्रतिको आफ्नो एउटा मेहनत चाहिँ कहिले पनि सकिँदैन। अब मलाई चाहिँ के लाग्छ भने एउटा कुनै समयलाई सङ्घर्ष र त्यस पछाडिलाई सफलता भनेर हेर्नुभन्दा पनि होल हाम्रो लाइफ भनेकै परिश्रम त हो। हरेक दिन काम गर्नु पर्यो, हरेक दिन आफूले आफूलाई त्यो एउटा पोइन्टमा राख्न कोसिस गर्नु पर्यो। म त्यो गरि नै राखेको छु, मैले त्यसलाई छुट्याएर हेरेकै छैन दाइ, सफलता असफलता सङ्घर्ष छैन।
कस्तो राम्रो जवाब। ओके, अब मैले महेशलाई चिने भोजराज काफ्लेको छोरा भनेर चिनिनँ अथवा दिनेश काफ्लेको भाइ भनेर चिनिनँ, पछि चिनजान भएपछि ए यस्तो पो रहेछ ब्याकग्राउन्ड भने होइन।
हजुर म चाहन्थेँ नै त्यही दाइ खास।
मैले यहाँलाई चिनेको भनेको सञ्चारकर्मीको हिसाबले हामीले इमेजसँगै काम गऱ्यौँ होइन।
हजुर
त्यति बेला पनि एउटा लोकगीतको चाहिँ सञ्चार क्षेत्रमा लागेको एउटा सञ्चारकर्मीको रूपमा चिने। अब यति बेला मैले चिनाउँदाखेरि चाहिँ त्यो पार्टलाई मैले बिर्सिनु परेको छ क्या। यति बेला मैले लोकप्रिय गायक, चर्चित गायक, दर्शकको मनमा बस्ने गायक, सबैले मन पराएको गायक, लामो रेसको घोडा गायक, गीत लेख्ने यसरी चिनाइरहेको छु। तर त्यो पार्टलाई मैले बिर्सिनु परेको छ। सञ्चारकर्मी महेश काफ्ले भनेर मैले चिनाउन चाहेर पनि सकिनँ। मैले त्यो चिनाउन नसकेको चाहिँ महेश काफ्ले कारण हो नि त, छोड्नुभयो नि तपाईँले होइन। कारण के थियो त्यो पार्टलाई चाहिँ यहाँले किन छोड्नुभयो?
होइन, अब लाइफमा प्रायोरिटी एउटा न एउटा चिजमा दिनै पर्दो रहेछ दाइ।
त्यो पनि
जस्तो मलाई एकदमै रुचि भएरै आएको म खेलकुद पत्रकारितामा, एकदमै खेलकुदहरू मन पर्थ्यो अनि मैले त्यो काम पनि एकदमै मेहनतको साथ नै गरेँ।
ओके
अनि त्यसले गर्दाखेरि सानो छोटो समयमै धेरै साथीभाइहरू बनाइयो, दाईहरूले एकदम सपोर्ट गर्नुभयो होइन। त्यो हिसाबले पनि म एकदम सन्तुष्ट हिसाबले नै त्यो पेसा मेरो आफ्नो करियर चलिराखेको थियो। तर भइदियो के भने सङ्गीतप्रतिको रुचि चाहिँ धेरै भइदियो अनि यस्तो पोइन्टमा पुग्यो कि अब म नगरी बस्नै नसक्ने, त्यसमा इन्भल्भ भइनँ भने अब मलाई चाहिँ नराम्रो फिल हुन थाल्यो, इमोसनली पनि मलाई त्यो चिज एकदमै म्याटर गर्न थाल्यो।
ओके
त्यस पछाडि चाहिँ मैले कोसिस गरेको थिएँ दुइटै चिजलाई चाहिँ इक्वली लगौँ भनेर, तर मैले के बुझेँ भने यो हामी जुन सङ्गीत कर्म छ त्यो चाहिँ यति विशाल रहेछ कि यसलाई 100% दिएन भने चाहिँ निकै गाह्रो हुने रहेछ।
लान्छु भनेर ओके दिनुपर्छ,
त्यो भएको हुनाले चाहिँ अब म त्यो एउटा परिस्थिति नै त्यस्तो सिर्जना भयो कि मैले यसलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने भयो।
ओके
तर कस्तो छ भने म खेलकुद पत्रकारितामा अहिले प्रत्यक्ष रूपमा पत्रकारिता नगरेको भए पनि म त्यो परिवारसँग एकदमै निकट छु, म अपडेटेड पनि छु नेपाली खेलकुद क्षेत्रसँग।
नजिक छु।
र मलाई एउटा इच्छा चाहिँ के छ भने भविष्यमा कुनै न कुनै रूपले मेरो आफ्नो यताको जीवन र खेलकुदलाई जोडेर कुनै न कुनै रूपले योगदान गरौँ भन्ने चाहिँ लागेको छ।
वा, म यति हुँदाहुँदै पनि म एउटा आरोप लाउँछु ल, अब आरोप लाउन पाइयो नि होइन।
पाइयो।
महेश काफ्ले पछिल्लो समयमा साङ्गीतिक क्षेत्रमा राज गरिरहेको छ। आज महेशसँग नाम पनि छ, दाम पनि छ होइन। यो कारणले गर्दा, पहिचानले गर्दा, पपुल्यारिटीले गर्दा त्यो पार्टलाई चाहिँ अलिकति इग्नोर गरिदियो महेश काफ्लेले। खेलकुद पत्रकारितालाई इग्नोर गरिदियो, यता नाम छ दाम छ किन लाग्ने भनेर हो भनेर मैले आरोप लाएँ भने के हुन्छ यो?
होइन दाइ, त्यो चाहिँ किनभने अब मेरो नजिकको अरू पत्रकार साथीहरू दाईहरूलाई भेट्नुभयो भने पनि उहाँहरूसँग म एकदम कन्टिन्यू टचमा छु।
होइन है। ओके,
मसँग समय भएको बेलामा हामी बसेर कफी पिउँछौँ, गफगाफ गर्छौँ। मेरो त्यो रुचि, मेरो त्यो क्षेत्रप्रतिको एउटा इच्छा, मेरो आफ्नो समर्पण त जारी नै छ।
जारी नै छ।
तर अब पेसागत हिसाबले यो साङ्गीतिक क्षेत्रमा चाहिँ जुन हिसाबले अगाडि बढ्नु परेको छ त्यसको व्यस्तता फेरि आफ्नो ठाउँमा छ।
अब अहिलेसम्मको साङ्गीतिक यात्रालाई सरसर्ती पछाडि फर्केर हेर्दा नि महेश, कस्तो रह्यो जस्तो लाग्छ? अप्स एन्ड डाउनहरू हुँदै अहिले यो स्थानसम्म आए जस्तो लाग्छ, अथवा स्मुथली पिच भएको रोडमा सर्र गाडी गुड्या जस्तो गरेर आए जस्तो लाग्छ, अथवा गोरेटो हिँड्यो घोडेटो हिँड्यो होइन, कतिपय ढुङ्गामा ठक्कर खाइयो, त्यो चाहिँ लाग्छ? त्यो पछाडिको ती समयलाई सम्झिनु पर्दा कस्तो रह्यो जस्तो लाग्छ?
बाहिरबाट हेर्दाखेरि चाहिँ कहीँ कतै पिच रोडमै हिँडेको जस्तो देखिन्छ दाइ, स्मुथली देखिन्छ।
ओके,
म पनि आफू अर्को मान्छे भएर हेर्दाखेरि सधैँ राम्रै त भइरहेछ जस्तो देखिन्छ। तर अब आफ्नो मनभित्र आफ्नो भावनाको हिसाबले चाहिँ यो कस्तो हुँदो रहेछ भने कहिले कहिले एकदमै खुसी महसुस पनि गरियो होइन, कहिलेकाहीँ एकदमै सकस महसुस पनि गरियो। जस्तो कलाकारको चाहिँ त्यो अप्स एन्ड डाउन यति धेरै भइदिन्छ कि दाइ भावनामा, जस्तो कुनै कार्यक्रम गर्न गइयो राम्रो गरियो होइन, त्यसले खुसी मिल्छ। कुनै कार्यक्रम गर्न गयो भने जस्तो भएन, 2-3 दिन तनाव भइरहेको हुन्छ।
तनाव हुन्छ है।
हो त्यस्तो सङ्घर्ष, त्यस्तो अन्तर्द्वन्द्व चाहिँ निरन्तर हुन्छ दाइ फेरि।
है, दर्शकको भनाइलाई मान्ने हो भने, श्रोताको भनाइलाई मान्ने हो भने, मेरो भनाइलाई मान्ने हो भने तपाईँ लेखनमा पनि स्ट्रङ हुनुहुन्छ, म्युजिकमा पनि स्ट्रङ हुनुहुन्छ, गायनमा पनि स्ट्रङ हुनुहुन्छ।
हजुर,
मेरो इभ्यालुएसन होइन, आफूले आफूलाई भन्दा चाहिँ कुन चाहिँ पार्टमा चाहिँ बढी स्ट्रङ छु जस्तो लाग्छ? तिनवटा त्रिवेणी हो यो।
अब मेरो बुझाइमा चाहिँ दाइ होइन, म चाहिँ कसरी ऱ्याङ्किङ गर्छु भने, हुन त तिनवटै कुराको आफ्नो आफ्नो ठाउँमा भूमिका छ, तिनटै मिलेको राम्रो हो। तर मेरो ऱ्याङ्किङमा चाहिँ लेखन, सङ्गीत अनि गायन भन्छु म चाहिँ। पहिलो लेखनलाई भन्छु, दोस्रो सङ्गीतलाई भन्छु, तेस्रो गायनलाई भन्छु।
लेखन, ओके, भनेपछि तपाईँको डेप्थ चाहिँ लेखनमा बढी छ जस्तो लाग्छ।
हुन त टक्क मनमा हान्ने त शब्द हो नि त बढी मात्रामा, सायद धन्यवाद मायालुले पनि यो प्रुभ गरिदिएको छ।
हो, मेरुदण्ड भनेकै शब्द सङ्गीत नै हो। अनि त्यो मलाई चाहिँ आफू अझ कलाकारको रूपमा आफूलाई चाहिँ हेरेँ भने मैले जुन सृजना हुन्छ नि मबाट शब्द सङ्गीत हुन्छ त्यसलाई चाहिँ म माथि राख्छु।
ओके ओके, अब यति बेला अस्मितालाई म यहाँ अलिकति इन गर्न चाहेँ।
हजुर।
पछिल्लो समयमा महेश काफ्ले र अस्मिता अधिकारी पर्यायवाची, यो नर्मल भइसक्यो, बाहिर इन्गेजमेन्ट भइसकेर अब एक भइसकेको अवस्थामा भयो होइन। इन्टरभ्यूमा बोलाउँदाखेरि पनि महेशलाई बोलाउँदा अस्मितालाई पनि बोलाइने, अस्मितालाई बोलाउँदा महेशलाई पनि बोलाउने, त्यो खालको प्याटर्न अहिले गइरहेको छ। स्टेजमा जाँदाखेरि दुईजनालाई बोलाइराखेको छ होइन, तर म मात्र अहिले यस्तो परेँ, मैले एकजनालाई बोलाइरहेको छु होइन।
हजुर।
यति बेला त्यहाँ सोफा भइदिएको भए हुन्थ्यो, अस्मितालाई पनि दाइले बोलाइदिएको भए हुन्थ्यो, किन मैले अस्मितालाई बोलाउन सक्थेँ नि होइन।
हजुर।
अस्मितासँग मेरो राम्रो छ, अस्मिता अगाडि पनि आइसकेको छ यो प्रोग्राममा, मिस भएको छ कि छैन?
अनि यस्तो भयो, अब हामी एउटा फरक फरक कलाकार त हौँ आफैमा, तर अब फेरि एक भइसकेपछि दाइले भने जस्तो आयोजकले पनि कार्यक्रममा पनि इन्टरभ्यूमा पनि एउटा सँगै सँगै पनि भइराखेको हुन्छौँ।
ओ एकदम
त्यो भएको हुनाले अब अस्मिता हुँदाखेरि अझ रमाइलो पनि हुन्थ्यो, तर अहिले चाहिँ दाइसँग कुराकानीमा चाहिँ त्यस्तो मिस भएको छैन।
मिस भएको छ कि छैन आज? भएको छैन है।
हजुर हजुर
बुवालाई के, अब म पनि दुईजनाको बुवा हो, बाबा हो होइन, मलाई पनि मेरो छोरा मेरो प्रोफेसन आयो हुन्थ्यो अथवा यसो गर्दै हुन्थ्यो, आफ्नो सन्तानले चाहिँ सकेसम्म आफ्नै प्रोफेसनमा आए पनि हुन्थ्यो अथवा राम्रो गर्दै हुन्थ्यो भन्ने सबै बुवाको एउटा सपना हुन्छ।
हजुर।
म यसको सपना त्यो अहिले छैन, बिस्तारै पुरा हुन्छ, विवाह गरेपछि त्यो पनि पुरा हुन्छ होइन। सायद भोजराजजीले पनि त्यो सपना देख्नु भएको थियो होला, म गायक भएको छु, यो लोकसङ्गीतमा यस्तो योगदान दिइरहेको छु, मेरो छोरा पनि त्यही भए हुन्थ्यो भन्ने उहाँको पनि सपना थियो होला। दुईवटा छोरा सपना पुरा गरिदियो। बुवाको तर्फबाट हेरौँ न कतिको खुसी हुनुहुन्छ जस्तो लाग्छ अहिले। यति बेला इमेजिन गरौँ न होइन, बुवाको मनमा आज महेशले दर्शकको मनमा बसेको छ, श्रोताको मनमा बसेको छ, गीत सङ्गीत त्यत्तिकै हिट भएको छ, कन्सर्टमा त्यत्तिकै बिजी छ, बुवाको साइडबाट हेरौँ न कति खुसी हुनुहुन्छ होला।
त्यही त, अब उहाँले आफ्नो सम्पूर्ण जीवन नै सङ्गीतमा समर्पित गर्नुभयो हेर्नु।
त्यही त। आहा
त्यो भएको हुनाले त्यो एउटा कलाकार आफू बाबु बनेर अनि आफ्नो सन्तानले चाहिँ गीत सङ्गीत नै गरिराखेको छ, उसको गीत सङ्गीतहरू बज्दा उसको बारेमा कुराहरू सुन्दा उहाँ एकदम भित्रैबाट धेरै नै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
आहा है। ओके, भोजराजजीको अगाडि पर्फर्म गर्नुभएको छ अहिलेसम्म? त्यो मौका कन्सर्टहरू गर्नुभएको छ?
हजुर
उहाँको रियाक्सन एज अब दर्शकको रूपमा कुरा गरौँ न भोजराजजीलाई होइन, के हुन्छ त जब तपाईँले पर्फर्म गर्नुहुन्छ?
हजुर हजुर
बुवाले त सबै बुझ्नुहुन्छ, एउटा दर्शकको रूपमा पनि तपाईँको मूल्याङ्कन गरिराख्नु भएको हुन्छ, एउटा आफैमा एउटा राम्रो कलाकार भएकोले तपाईँको गायकी, तपाईँको पर्फर्मेन्स पनि उहाँले मूल्याङ्कन गरिराख्नु भएको छ।
हजुर।
कन्सर्टबाट सकेर होइन बुवालाई भेट्दाखेरि उहाँको रियाक्सन के हुन्छ?
मलाई चाहिँ सुरुमा ड्याडीको अगाडि पर्फर्म गर्नुपर्दा अलिक अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो होइन।
अप्ठ्यारो चाहिँ
अब तर फेरि कस्तो भयो भने अब मलाई त फेरि नाच्न गाउन सिकाएकै ड्याडीले हो होइन, अब त्यस्तो अप्ठ्यारो मान्न पनि भएन।
ड्याडीले हो होइन, हो नि हो नि,
त्यो भएको हुनाले चाहिँ उहाँको चाहिँ एकदम खुसी देखिनु भएको थियो, एकदम राम्रो भएको थियो कार्यक्रम पनि। अनि एकदमै त्यस्तो केही सुझाव भन्दा पनि जस हर्षित देखिनु भएको थियो।
एकदम हाँसी देखेको होइन। अब महेश, तपाईँले बुवाको धेरै सपना पुरा गर्नु भइसकेको छ होइन, कतिपय कुरा गर्न बाँकी पनि होला सपना, किन सपना सबै सपना पुरा भइसकेको हुँदैन। त्यस्तो कुनै एउटा बुवाको सपना देख्नु भएको छ तपाईँले, जो चाहिँ अहिलेसम्म पुरा भएको छैन, त्यो चाहिँ पुरा गर्न मलाई मन छ भनेर तपाईँलाई पनि भित्र मन छ, बुवाले पनि यति बेला प्रोग्राम हेर्नु भएपछि ओहो महेशको यो चाहिँ सपना अझै रहेछ भन्ने त्यस्तो केही छ, ताकि त्यो चाहिँ बुवाको सपना हो, म एउटा छोरा भएर त्यो पुरा गर्छु भन्ने त्यस्तो छ?
अब रेडियो नेपालमा उहाँ पहिला जुन सङ्घर्षको लागि आउनुभयो त्यति बेला निकै सानो उमेरको बेलादेखि उहाँले सङ्घर्ष गर्नुभयो।
आहा आहा
आजसम्म अब उहाँले लाइफमा गरेको भनेकै गीत सङ्गीत मात्रै हो होइन।
गीत सङ्गीतलाई नै हो, हो।
हजुर, त्यो भएको हुनाले मलाई एउटा इच्छा चाहिँ कस्तो हुन्छ भने मभित्र जुन किसिमको एउटा प्रकृतिले एउटा जुन वरदान दिएको छ एउटा कलाकारिताको, त्यसको चाहिँ मैले एकदम बेस्ट पोइन्टसम्म, त्यसको म्याक्सिमम् पोइन्टसम्म गर्न सकेँ र जुन चाहिँ म आफैलाई पनि एउटा सन्तोष हुन्छ नि, मैले मेरो बेस्ट दिएँ भन्ने भयो भने चाहिँ त्यति बेला चाहिँ ड्याडीप्रति पनि मेरो चाहिँ एउटा न्याय हुन्छ जस्तो लाग्छ।
ओके, न्याय हुन्छ। ओके,
जुन चाहिँ गर्ने इच्छा छ आफ्नो कलाकारिताको चाहिँ एकदमै म्याक्सिमम् पोइन्टसम्म आफूलाई चाहिँ प्रस्तुत गर्दै लान चाहिँ मन छ।
ओके, मैले अब यहाँ मम्मीलाई अलिकति जोडेँ। मम्मी त म्युजिकमा हुनुहुन्न होइन, उहाँको प्रतिक्रिया चाहिँ के हुन्छ? छोराले बाउको भिडियो थामिरहेको छ, राम्रो गरेको छ, पब्लिकले चिनेको छ, करोडौँ भ्युज ल्याइदिइरहेको छ, पैसा आफ्नो ठाउँमा छ, पैसा पनि कमाएकै छ, मम्मीको रियाक्सन चाहिँ के हुन्छ?
मम्मी पनि एकदम खुसी हुनुहुन्छ अहिले होइन। अनि त्यो कुराहरू सुनाउनुहुन्छ, जस्तो अब विशेष गरी आमाहरूको चिन्ता भनेको त छोरोले जीवनमा सुख पाओस्, खुसी होस् भन्ने हो होइन।
आओस्,
अनि उहाँलाई चाहिँ अब पहिला चाहिँ सुरुमा अब यसले के गर्ला त, इमेज च्यानलमा जब गरिरहँदाखेरि राम्रो भइरहेछ, नछोडे हुन्थ्यो भने जस्तो एउटा थियो। तर पछि साङ्गीतिक रूपले पनि जुन हिसाबले राम्रो भइरहेछ अनि अहिले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ अनि एकदम
प्राउड फिल हुन्छ होला, मैले महेश जस्तो छोरा जन्माएँ, दिनेश जस्तो छोरा जन्माएँ, उहाँलाई प्राउड फिल हुन्छ होला।
हजुर।
परिवारमा कतिजना महेश?
हामी अहिले चाहिँ 5जना भयौँ।
अब मम्मीको अर्को सपना के हुन्छ भने एउटा राम्रो बुहारी आओस् भन्ने सपना हुन्छ होइन।
हजुर हजुर
मम्मीको सपना नि लगभग पुरा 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 हुन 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 खोज्दैछ होइन, इन्गेजमेन्टसम्म भएको छ तर पुरा भइसकेको छैन नि होइन, कहिले पुरा गरिदिनु त हौ?
हजुर हजुर। अब यसलाई चाहिँ छिट्टै मम्मीको त्यो सपना पनि होइन छिट्टै पुरा गरौँ भन्ने नै छ हामी अस्मिता र मेरो दुवैजनाको पक्षबाट।
ओके,
अब त्यही हो, अलिकति अब यसलाई अलिक तयारी पनि चाहियो, पारिवारिक रूपमा सबै कुरा मिलाउनु पर्यो, अनि यता फेरि कामकाजको आफ्नो एउटा सेड्युल पनि छ, त्यसलाई पनि सकाउनु पर्यो।
छ नि, सघाउनु पर्यो।
अनि जस्ट हामी as soon as possible plan चाहिँ गरिरहेछौँ।
अलिकति म अस्मितालाई जोड्छु ल अब, किनभने मैले बुवा मम्मी दिनेशलाई जोडिसकेपछि अस्मितालाई जोडिनँ भने फेरि बिचरा मेरो बहिनीमाथि अन्याय हुन्छ होइन।
हजुर।
भेटघाट कसरी भएको थियो?
अस्मितासँग चाहिँ साङ्गीतिक भेटघाटै नै भएको थियो।
साङ्गीतिक भेटघाटै हो? पहिलो भेट यहाँलाई याद छ?
याद छ मलाई, हाम्रो जितवान डिजिटलमा भेट भएको थियो गीत रेकर्डिङको लागि।
कहाँ कहाँ भेट भएको थियो त? ओके,
अनि उहाँलाई चाहिँ हामीले डमी सुनाउन, गीतको, मेरो गीतको डमी सुनाउनलाई बोलाएको थियो महिलाको पार्ट गाउनको लागि।
बोलाएको थियो। ओके,
अनि मैले त्योभन्दा अगाडि स्क्रिनहरूमा मात्रै देखेको, टिभीमा मात्रै देखेको, अनि त्यहाँ पहिलोचोटि भेट भएको थियो।
देखेको थिएँ। ओके,
हजुर।
प्रस्ताव कसरी राखेको थियो?
प्रस्ताव चाहिँ राख्नै परेन त्यो, हजुर आफै हुँदो रहेछ त्यो चिजहरू चाहिँ।
राख्ने भने आफै हो?
जस्तो बिस्तारै अब हामी एकअर्कासँग एउटा हुन्छ नि साथीको रूपमा फ्रेन्डली, अब कामकाजहरूकै क्रममा नजिकिने ओर्ने अवसर जुट्यो, अनि एकअर्कासँग कुरा हुँदै जाँदाखेरि चाहिँ त्यो एकअर्काको भावना आफै कम्युनिकेसन भयो भनौँ न। त्यसरी अफिसियली नै एउटाले प्रस्ताव गर्ने भन्ने चाहिँ भएन।
भएन होइन।
हजुर।
अब इन्गेजमेन्ट भइसकेको अवस्थामा छ होइन, यसलाई हामी अब माघी विवाहको रूपमा गयो, आफ्नो ठाउँमा छ होइन, फ्यामिली सबै सल्लाह भएर तपाईँको फ्यामिली गएर भनेर त्यो त आफ्नो ठाउँमा छ होइन। जब तपाईँको फ्यामिलीले होइन अस्मिताको फ्यामिलीलाई गएर होइन अस्मितासँग माग्ने काम भयो नि त होइन, अफेयर चले पनि त्यो औपचारिक पनि, उहाँहरूको प्रतिक्रिया चाहिँ एकैचोटि ओके थियो अथवा अलरेडी अस्मिताले कुरा पुर्याइसकेको थियो, गाह्रै भएन?
होइन, अस्मिताले परिवारमा चाहिँ अब एउटा समय आएपछि चाहिँ सेयर गरेको रहेछन्।
ओके,
अनि पहिला पहिला चाहिँ मसँग मात्रै भेटघाट गर्नुभएको थियो उहाँहरूले, अनि पोजिटिभ हुनुहुन्थ्यो सुरुबाटै।
ओके, ओके, सुरुबाटै यस्तो राम्रो ज्वाइँ पाउनु सबै पोजिटिभ भइहाल्छ नि हो।
अब उहाँहरूको पनि जस्तो हरेक बाउ आमाको चाहिँ अब त्यही त हो सपना, छोराछोरीको राम्रो होस्, उनीहरूको भविष्य राम्रो होस्, त्यही हिसाबले कुरा गर्नुभयो। अब जस्तो एउटै पेसामा हुनुहुन्छ, अब यो कुराहरू सजिलो पनि छ, अब कति कुराहरू फेरि यसैबाट चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू पनि हुनसक्छ, त्यो नहोस्, राम्रोसँग बस्नु होला भन्ने हिसाबले एकदम पोजिटिभली।
ओके, म अस्मिताको केही पाटोको कुरा गर्छु होइन। यहाँसँग एउटा को आर्टिस्टको रूपमा पनि काम गर्नुभयो, एउटै गीतमा भोकलहरू सेयर गरेर दुईजनाले डुएट गाउनु पनि भयो, अस्मिताको त्यो एउटा पाटो थियो। एउटा अस्मिता आफैमा राम्रो गायिका, त्यो एउटा अर्को पाटो थियो। अस्मिता अर्को तपाईँको सहकर्मी पनि हुनसक्छ नि त, भनेको सिङ्गिङ सहकर्मी भन्दा नर्मल सहकर्मी पनि हुनसक्छ होइन। अब अहिले इन्गेजमेन्ट भइसकेपछि बेटर हाफ टाइपको भनौँ न, कुन चाहिँ पार्टमा चाहिँ अस्मिता पर्फेक्ट छ?
हजुर।
जस्ट एउटा सहकर्मी मात्रै हुँदाको पार्ट, अथवा त्यो गीतमा डुएट गर्दाको पार्ट, अथवा ऊ आफैमा एउटा स्थापित एउटा राम्रो कलाकार भएको त्यो पार्ट, अथवा हुनेवाला श्रीमतीको पार्ट? अब ट्र्यापमा पऱ्यो है, अब चाहिँ कुन चाहिँ पार्ट चाहिँ
अब यस्तो छ, मसँग व्यक्तिगत रूपमा त उसको व्यक्तिगत जीवन नै हजुर
सकिएको, तर यो सबै चारैवटा पार्ट तपाईँसँग जोडियो होइन त?
हजुर। अब म चाहिँ यसरी लिन्छु, पहिलो चाहिँ मसँग उसको व्यक्तिगत सम्बन्ध नै हो, त्यो नै माथि हो। तर फेरि त्यसलाई एकैछिन साइड राखेर हेर्दाखेरि चाहिँ म चाहिँ फेरि अस्मिता एउटा गायिकाको रूपमा चाहिँ म उसको फ्यान नै हो।
फ्यान हो है, कस्तो मिठो गाउँछ
उसको जुन हजुर, उसको जुन किसिमको भोकल क्वालिटी छ, टोन छ, जुन गायकी स्किल छ उसको, मलाई लाग्छ धेरै नै स्कोप छ र धेरै त्यो उसको आफ्नो स्वर अनुसारको धेरै राम्रो राम्रो गीतहरू आउन सक्छ उसको अझै पनि भविष्यमा। त्यो लेभलको गायकी छ उसको चाहिँ, त्यो ब्लेस्ड क्या, सबै जनराहरूमा सुहाइदिने होइन। अनि म आफै पनि छक्क पर्छु क्या उसको गायकी सुन्दाखेरि चाहिँ।
है है, मिठो गाउँछ, राम्रो गाउँछ होइन।
हजुर हजुर हजुर
भनेपछि दुईवटा पार्टलाई चाहिँ अलिकति तपाईँले फोकस गर्नुभएको छ, बाँकी पार्ट फोकस कहिले गर्ने भन्दा विवाह गरेर घरमा ल्याएर भित्राइसकेपछि होइन।
हजुर, अब त्यो साथ सहयोग त भइहाल्छ। हजुर,
ओके, अब करियरलाई होइन, किनभने अब तपाईँ एकबाट दुई हुँदै हुनुहुन्छ, एउटै फिल्ड छ होइन। अब जुन तपाईँले सपना देख्नुभएको थियो त्यो सपना पुरा गर्न अस्मिता आउँदैछ, अस्मिताले जुन सपना देखिरहेको छ त्यो सपना पुरा गर्नको लागि तपाईँ जाँदै हुनुहुन्छ अस्मिताको लाइफमा। अब लाइफ कसरी अगाडि बढ्ने प्लान छ महेश?
हामीले चाहिँ अब पहिलो त हामी एउटा फरक फरक कलाकार हो, त्यो जारी नै रहन्छ।
आहा आहा आहा, बढिरहेको छ
जस्तो ऊ अस्मिता अधिकारीको रूपमा अगाडि बढ्ने, म महेश काफ्लेको रूपमा अगाडि बढ्ने। तर अब हामी दुईजना एकसाथमा आइसकेपछि धेरैजनाले एकै ठाउँमा हेर्न पनि चाहिराख्नु भएको छ, जस्तो प्रोग्रामहरूमा अनि अरू कामकाजहरूमा पनि त्यसै गरी नै प्रस्तावहरू आइराखेको छ।
हो नि।
त्यसलाई पनि हामी जहाँ हामीलाई संयुक्त हेर्न चाहनुहुन्छ त्यहाँ पनि हामी प्रस्तुत भइ नै हाल्छौँ। गीत सङ्गीत पनि गर्न मन छ, दुईजनाको स्वरमा धेरै गीतहरू गरौँ भन्ने छ। त्यसलाई मिलाएर एउटा फरक फरक कलाकारको रूपमा पनि र एउटा संयुक्त एउटा कलाकारको रूपमा पनि अगाडि बढ्ने प्लान छ, त्यसलाई इक्वली लगेर। हजुर
ओके, एकदम मजा लाग्यो।
हजुर
अब एउटा प्याटर्न तपाईँको गइरहेछ, शब्द सङ्गीतमा गाएर दर्शकलाई नचाउन पनि सफल भइराख्नु भएको छ होइन, एकातिर दर्शकको मनमा ड्याम्मै हानिदिन पनि अहिले सफल भइराख्नु भएको छ यो धन्यवाद गीत आएपछि होइन।
हजुर
अब नयाँ पनि त सृजना हुँदैछ नि, अबको प्याटर्न त्यही पहिलाको प्याटर्नमा जाने प्लान छ अथवा तिमीलाई धन्यवाद मायालु प्याटर्नका गीतहरू पनि महेश काफ्लेको भोइसमा कम्पोजिसनमा आउँदैछ
हजुर, कम्पोजिसनमा चाहिँ लगभग रेडी नै पनि भएको छ यस्तै गीत, मेरो शब्द सङ्गीत र अस्मिताको स्वरमा, त्यो पनि चाँडै आउँछ होला।
भएको छ? ओके,
र आफैले गाउने गीतहरूमा चाहिँ अब मलाई धेरै धेरै किसिमको गर्न मन छ, जस्तो प्रेमको प्रेमिल भाव, वियोग भाव, अझ मलाई त सामाजिक कथावस्तु पनि गाउन मन छ होइन। धेरै कुराहरू चाहिँ गर्न मन छ गीत सङ्गीतमा, एउटै एउटै यस्तै गर्छु भन्दा पनि आफ्नो एउटा इच्छा अनुसार गर्न मन छ सबै चिज।
सङ्गीतको लागि छैन। ओके, यो गीत यति धेरै मन पराइराख्नु भएको छ होइन, यो आफैमा सुपर डुपर हिट भइसक्यो, ब्लकबस्टर भइसकेको छ होइन। मैले यता फेरि अस्मितालाई फेरि जोड्न मन लाग्यो, किनभने अस्मिताले गाएका गीत पनि मिलियन भ्युज भएको छ र कतिपय अस्मिताकोमा रिमेक पनि गराइएको छ होइन। फिमेल भोइस रिमेक भन्ने अथवा फिमेल भोइसमा गराइयो भन्ने भनौँ न होइन, गराइएको छ।
फिमेल भर्सन, हजुर हजुर, फिमेल भर्सन भनेर गर्ने। हजुर, उसले सुरुदेखि नै मलाई जहिले के भन्थ्यो भने तपाईँले गाइसकेपछि चाहिँ यो मलाई पनि गाउन दिनु है, उसले मलाई भनि नै रहेको थियो र उसको पनि इन्ट्रेस्ट भएको हुनाले अब यो आउँछ होला कुनै केही समय पछाडि चाहिँ
प्लान छैन? मेरो मनको कुरो कस्तो मिलाएर छ होइन। अब यसरी बुझौँ न, मेल भोकल बम्पर भयो, फिमेल भोकलमा अस्मिता अधिकारीको आवाजमा तिमीलाई धन्यवाद मायालु 100% आउँछ।
हजुर हजुर हजुर, त्यो आउँछ नै होला जस्तो लाग्छ सबै चिज हेर्दाखेरि।
लागेको जस्तो छ कि छ त्यो कहाँ त्यो त त्यो यो कुरामा त डिप्लोमेटिक एन्सर आउँछ भन्नु पर्यो नि,
होइन अब कति होइन, कहिलेकाहीँ चाहिँ प्लान गरेको चिज ठ्याक्कै भइदिँदैन, तर अहिले म पनि
त्यो पनि हो है। तर आएको राम्रो, किनभने सृजना आफैमा स्ट्रङ छ, सिङ्गिङ स्टाइल अस्मिताको 19 छैन 20 छ होइन।
हजुर
आउँदाखेरि अझ एक किसिमको सर ऊ पनि भयो नि त।
झन् राम्रो भयो।
अब यत्रो करियरका कुराहरू गरौँ, एकछिन गेम खेलौँ हुन्छ?
स्योर दाइ, स्योर, यो
ओके, मसँग यहाँ भिडियो छ, दुईवटा फोटो जोइन भएर कुनै एउटा ठाउँको नाम बन्छ, मान्छेको नाम बन्छ, तपाईँले गेस गर्नुपर्छ है त।
स्योर स्योर।
ओके, यहाँलाई पहिलो क्वेसन रहेको छ, एक मिनट, के बन्ला अब?
थानकोट।
बाफ्रे,
अहिले होइन, मैले पहिला कोट हेरेँ, पछाडि कोट आउँछ भनेर।
एन्सर हेरिसकेको थिएँ कि एकदम सही जवाब है। सेकेन्ड क्वेसन थानकोट होइन, एकातिर थान एकातिर कोट।
हजुर,
अब
यो पनि ठाउँको नामै हो दाइ, व्यक्तिको नाम हो।
यो व्यक्तिको नाम? आहा,
भनेपछि यतापट्टिको चाहिँ चन्द्रमा हो, चन्द्रमा भनेपछि शिव, शिव चन्द्रमा होइन,
चन्द्रमा। आहा, त्यहाँ शिव चाहिँ हुनुहुन्न, मैले क्लु दिएँ यहाँलाई।
ए सरी शिव होइन, म त राम हो क्या अरे होइन।
आहा आहा आहा,
कस्तो अनुहार मात्रै।
नजिक पुगिसकेँ है।
चन्द्रमा र राम भनेपछि राम चन्द्रमा भनेपछि राम,
23 सेकेन्डमा कि घडी पनि छ त्यहाँ।
राम र चन्द्रमाको कम्बिनेसन के हुन्छ? अर्को केही क्लु?
के भन्छ भन्नु? नाम भन्छ, केटाको नाम भन्छ।
केटा मान्छेको नाम हो रामदेव त होइन होला,
अरू
राममुन होइन, राममणि होइन,
अरू मिलिसकेको छ तपाईँको।
रामदेव, ए रामचन्द्र।
रामचन्द्र भएन त,
कस्तो त्यो चाहिँ याद नआएको त नि, रामचन्द्र।
रामचन्द्र भइसकेको छ नि होइन?
हजुर त्यही त, त्यही त।
ओके, अब अर्को क्वेसन यहाँको लागि। अब के भन्छ यो ठाउँको नाम भन्छ।
ए यो चाहिँ ठाउँको नाम भन्छ।
अब ठाउँको नाम भन्छ। अब
ए बुटोल, बुटोल।
बुटवल होइन, बुटवल
वेल बुटोल हजुर।
ट्यालेन्ट हो महेश काफ्ले। अर्को
नाथ भनेपछि त चट्याङ छ होइन, मान्छेको नाम भन्छ है।
मान्छेको नाम भन्छ यो। आहा,
नाथ चट्याङ भनेपछि चट्याङलाई अरू के के भन्छ? के नाथ त? वज्रनाथ होइन।
वज्रनाथ। अरू 44 सेकेन्ड बाँकी।
केटा मान्छेकै नाम हो है यो, चट्याङ नै हो नि होइन?
केटाको नामै भन्छ, चट्याङ हो।
चट्याङ भनेपछि के भन्छ त चट्याङलाई अरू के के?
मैले क्लु दिनुपर्ने अवस्था आयो।
अर्को केही क्लु?
यो नाम चाहिँ रामायणमा एउटा स्ट्रङ क्यारेक्टर,
स्ट्रङ क्यारेक्टर
रावणको पार्टमा एकदमै योद्धाको नाम आउँछ रामायणपट्टि, रावणपट्टि।
रामायणपट्टि रावणकोमा।
14 सेकेन्ड बाँकी।
ओहो
महेश काफ्ले अब चाहिँ अलिकति रिङ्ग्यो है। अब
होइन, यो सुनिसकेपछि चाहिँ ओहो भन्ने चाहिँ हुन्छ।
5 सेकेन्ड, 5 सेकेन्ड, 4 सेकेन्ड, 3 सेकेन्ड।
अब यो के छ त दाइ, भनिदिनु पर्यो।
मैले भन्नु पऱ्यो मेघनाथ,
मेघना, ए मेघ गर्जन, त्यही त।
रावणको छोरा मेघ गर्जन चट्याङ।
आहा कस्तो
ओके, अर्को क्वेसन है त।
हस्। ऋषिकेश।
तुरुन्तै यो त एकैचोटि, यो त मैले केही क्लु नै दिनु परेन। सक्यो।
ए
यो सेगमेन्ट कस्तो लाग्यो?
रमाइलो लाग्यो दाइ, यो दाइको कार्यक्रमको यो गेमहरू आइरहेको हुन्छ नि त क्लिपहरू, अनि खेल्न मजा आउँछ होला जस्तो लाग्थ्यो, मजा आयो।
आइरहेको हुन्छ। अब यो रमाइलो, अब अर्को नै रमाइलो गरौँ।
हजुर
हस्, अब मसँग केही फोटोहरू छ, यहाँलाई म क्लु दिन्छु, चिन्नुपर्छ है त।
हजुर स्योर।
पहिलो क्वेसन यहाँको लागि, यसलाई यसरी लिनु पर्यो।
हजुर
उहाँ नायक हुनुहुन्छ, हिरो। यो विकास बोर्डतिर पनि आबद्ध हुनुभयो। नेपालको एकदमै लोकप्रिय नायकहरूमध्ये एक हुनुहुन्छ उहाँ, भुवन केसी।
भुवन केसी।
स्योर हो
विकास बोर्डमा पनि आबद्ध भएको नायक भनेपछि भुवन केसी नै।
भुवन केसी।
हजुर
मैले अर्को अप्सन दिनुपर्छ अथवा यसैमा सिधै हुन्छ,
क्लु
अथवा यहीमा बस्दा पनि फरक परेन, अर्को चाहिन्छ भने म दिन तयार छु।
भुवन केसी ल, विकास बोर्डमा भनेपछि भुवन केसी नै भन्छु म चाहिँ।
भुवन केसी हो होइन त?
हजुर हजुर हो।
हेर्नुहोस् त, सही जवाब दिनुभएको छ।
हस्, thank you.
Second question यहाँको लागि,
हजुर
उहाँ लोकप्रिय गायक हुनुहुन्छ,
हजुर
विशेष गरेर प्लेब्याक सिङ्गिङमा पनि स्ट्रङ, प्लस आफैमा पनि अहिले कन्सर्टको लागि देश विदेश गइराख्नु भएको छ। यहाँले कतिपय सँगै कन्सर्ट पनि गर्नुभएको होला। आधुनिक गीत सङ्गीतलाई उहाँ फलो गर्नुहुन्छ धेरै चाहिँ,
प्लेब्याकमा पनि सफल भनेपछि अलि पहिलाकै हुनुहुन्छ उहाँ,
त्यस्तो धेरै पहिलाको चाहिँ होइन,
तर सिनियर, हामीहरूभन्दा सिनियर पुस्ता सुगम पोखरेल दाई।
तपाईँहरूभन्दा चाहिँ सिनियर हो। सिनियर सुगम पोखरेल।
हजुर प्लेब्याक र अहिले साङ्गीतिक कार्यक्रममा नि
स्योर। अब सुगम पोखरेल हुन पनि सक्छ होइन। मैले अर्को अप्सनमा दिँदाखेरि उहाँले केही चलचित्रमा काम पनि गर्नुभएको छ, कलाकार रूपमा काम गर्नुभएको छ, आधुनिक सत्यराज आचार्य।
कलाकारको रूपमा आधुनिक सत्यराज आचार्य दाई।
म लास्ट एउटा अप्सन दिएँ है त। अब उहाँ केही समय अगाडि एउटा रियालिटी सोको जज पनि हुनुभयो।
हजुर रियालिटी सोमा जज सत्य दाई पनि रियालिटी सोमा जज हुनुहुन्थ्यो। राजेशपाल राई हुनुहुन्छ कि क्या हो जस्तो पनि लाग्यो मलाई।
ल भन्नुहोस् अब, तपाईँलाई एकदम स्योर सत्यराज भइरहेको छ, यता राजेश पायलको नाम लिनुभयो, अब के भन्नुहुन्छ?
राजेशपाल राई। अब रियालिटी सोको जजको रूपमा चाहिँ भनेपछि म राजेशपाल राईमा गएँ फेरि।
जानुभयो, सत्यजीलाई छोड्नुभयो, सत्यजी हो र
हजुर तर सत्य दाई पनि रियालिटी सोमा जज चाहिँ हुनुहुन्छ।
के गर्ने ल, सत्यजी अथवा राजेशजी?
राजेशपाल राई ल।
स्योर, हेर्नुहोस् त।
हजुर हो।
ओके, अब अर्को क्वेसन यहाँको लागि।
हजुर
उहाँ अभिनेता, अहिलेका चलेका अभिनेताहरूमध्येका एक हुनुहुन्छ। उहाँको फिल्म रिलिजको क्रममा रहेको छ। दर्शकले अत्यन्तै मन पराउनु भएका अभिनेता, सुपरस्टारको ट्याग पनि दिएको छ उहाँलाई।
उहाँ दयाहाङ राई।
दयाहाङ राई। स्योर।
अरू क्लु केही?
अब उहाँले अहिले अब उहाँको फिल्म रिलिजको क्रममा छ, केही समय रिलिज हुने भनेको थियो, पोस्टपोन भयो। प्लस उहाँको अब सिक्वेलहरू पनि सुपरस्टार हुनुहुन्छ, हिट सिक्वेलमा पनि खेल्नु भएको छ।
सिक्वेल खेलेर। अरू केही क्लु दाइ अझ?
उहाँको विगत चाहिँ होइन, पहिलो फिल्म चाहिँ उहाँको फ्लप भएको थियो, प्रदीप खड्का।
प्रदीप खड्का।
स्योर,
किनभने अब पहिलो फिल्म असफल र रोमान्टिक हिरो भन्ने क्लु चाहिँ प्रदीप खड्कासँगै धेरै लागु हुन्छ जस्तो लाग्छ।
धेरै लाग्यो, अरूमा नगयो होइन।
हजुर हजुर
हेर्नुहोस् त,
यस।
फटाफट आउनु थाल्यो त।
हजुर।
उहाँलाई मैले यति बेला गायकको रूपमा चिनाउँदा पनि आपत्ति हुँदैन, अब मैले नायकको रूपमा चिनाउँदा पनि आपत्ति हुँदैन।
यो त म अहिले भनिदिन्छु, प्रकाश सपुत।
को भन्दा ऐना छ कि क्या हो यार, यो ऐना छ कि क्या हो?
होइन होइन, अब यो यति क्लु नै काफी भयो उहाँलाई चाहिँ।
क्लु नै काफी भयो है। हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
हो,
अब अर्को क्वेसन,
उहाँ चाहिँ खतरा।
आज गायक गायक लिएछ हाम्रो सागरले, सिधै त्यही ठिक छ होइन, अगाडि हो त्यो।
हजुर हजुर।
उहाँ अहिलेको अब गायिका, लोकप्रिय गायिकाहरू मध्येकै एक हुनुहुन्छ। उहाँ पनि अब व्यस्त तपाईँ जस्तै होइन, कन्सर्टमा जाने।
लोकप्रिय गायिका कुन पुस्ताको हुनुहुन्छ उहाँ चाहिँ?
अहिलेको पुस्ता भनौँ न, अब यो अहिलेको जेनेरेसन भनौँ न,
अहिलेको पुस्ता हुनुहुन्छ। हजुर, भनेपछि अब लोकप्रिय गायिका भनेपछि त पहिलो नाम त अब आफ्नै मान्छे सम्झिन्छ हेर्नु, अस्मिता अधिकारी।
अस्मिता होइन।
हजुर हजुर। अरू केही क्लु थप्नुहुन्छ त?
ओके, भनेपछि तपाईँको पहिलो भनाइ चाहिँ
अहिले हजुरले भन्दा चाहिँ अस्मिता अधिकारी नै हो भन्ने।
अस्मिता अधिकारी नै भइरहेको छ, आफ्नै मान्छे भनेपछि होइन।
हजुर हजुर
अब अर्को अप्सन लाग्दाखेरि तपाईँसँग धेरै कन्सर्टसँगै काम गरेको हुनसक्छ होइन, एउटा त्यो भइहाल्यो।
हजुर
प्लस अहिलेको अवस्थामा लोकप्रियताको शिखर रियालिटी सोबाटै उहाँ आउनुभएको हो अस्मिता
हजुर। अस्मितै हो, अस्मितै हो। दाइको अनुहारमा स्माइल नै अस्मितावालै आइरहेछ।
आइसक्यो। मेरो इस्माइलले म चिप्लिसकेँ
ल, आफ्नै मान्छे
भनेपछि मैले स्माइल चाहिँ अलिकति चेन्ज गर्नुपर्ने भयो होइन, नत्र त क्लु नै त्यही स्माइलबाट दियो हो जस्तो भएपछि ए आइहाल्ने होला होइन।
होइन, ठिक छ दाइ।
ओके, अस्मिता सर एकदम सही जवाफ।
हजुर
अब अन्तिम क्वेसन है त,
हजुर।
उहाँ चाहिँ अलिकति फिल्ड बाहिरको पर्नुभएछ, क्रिकेटर हुनुहुन्छ उहाँ।
ए ओके। हजुर हजुर।
अब उहाँलाई चाहिँ कसरी पनि हेर्न थालियो भने नेपाली क्रिकेटमा टर्निङ पोइन्टै ल्याउने क्रिकेटर
यो पनि यति नै काफी भयो जस्तो लाग्यो मलाई।
काफी भयो। को भन्नु?
पारस खड्का दाइ टर्निङ नै ल्याउने त उहाँ नै हो, खेलाडीको रूपमा पनि अहिले अफिसियलको रूपमा पनि।
स्योर हो उहाँ भनेपछि मैले अरू अप्सन जानै परेन।
म यसमा चाहिँ रिस्कै लिएँ है त।
ल हेर्नुहोस् त,
हो हजुर।
सबै जवाफ दिनुभयो, राम्रो, एकदमै रमाइलो भयो कुराकानी। महेश, आजको लागि एकदमै आभारी पनि छु। डर लागेको त थिएन नि यसमा त होइन?
होइन, अब यो दाइको कार्यक्रम हेरिरहँदाखेरि यो सेगमेन्टहरू रमाइलो लाग्थ्यो मलाई होइन।
रमाइलो लाग्थ्यो, आज आफैले फेस गर्नुभयो।
अनि यो खेल्न पाउने एक्साइटमेन्ट थियो, जोस मजाले खेलेँ।
ओके, एकदम खुसी लाग्यो, समय दिनुभयो, धन्यवाद। धन्यवाद। आगामी दिनको लागि सफलताको शुभकामना। अब हाम्रो अबको भेट चाहिँ बुढाबुढी है त।
Thank you दाइ। स्योर।
पूजाआजा धर्म कर्ममा कस्तो लाग्छ?
धर्म कर्म पूजा आजा
पूजा गर्नु मन लाग्छ लाग्दैन? धुपबत्तीहरू बालेर
म चाहिँ मनमा बढी जोड दिन्छु, पूजा मनभित्र हुनुपर्छ, राम्रो लाग्छ।
मनमा बढी, तर पनि मन्दिरमा जान त मन लागिहाल्छ होइन त? लाग्छ होइन?
हजुर
ओके, मसँग एउटा उपहार छ, यो कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट एउटा अगरबत्ती त छँदैछ, प्लस यहाँ गिफ्ट छ महेशको लागि, मम्मीको लागि।
हजुर। यो चाहिँ अब विशेष गरी मम्मी चाहिँ बहुत खुसी हुनुहुन्छ यो।
मम्मी एकदम खुसी हुनुहुन्छ भनेपछि स्पेसली मम्मीको लागि भनौँ यो होइन, प्लस त्यहाँ अरू पनि छ भने महेशको लागि, प्लस अब महेशकै लागि चाहिँ यो बेलाबिटाको तर्फबाट पर्फ्युम रहेको छ।
हजुर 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 हस् हजुर।
यो त महेशले पनि युज गर्न पाइयो, अस्मितालाई पनि आधा चाहिँ अस्मितालाई दिन पनि पाइयो है त।
ओहो, thank you so much दाई। हजुर हस् हस्, एकदम स्योर। दाइलाई र बेलाबिटालाई चाहिँ thank you so much.
हस्, thank you so much र यो समयको लागि धन्यवाद।
Thank you दाई।
आगामी दिनको लागि सफलताको शुभकामना।
हस्, thank you दाई, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका कलाकार महेश काफ्लेसँग कुराकानी भयो। महेशको तिमीलाई धन्यवाद मायालु अहिले यति धेरै लोकप्रिय भइरहेको छ, राम्रो रेस्पोन्स भइरहेको छ, यस्तो यस्तो गीत पनि हामीले सुन्न पाइरहेको छौँ र महेशलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ भेट्न चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।